बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना। भागवत भगवान का चरण वंदना, भागवत भगवान का चरण वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना। भागवत वंदना, व्यास जी को वंदना, भागवत को वंदना, व्यास जी को वंदना, व्यास पुत्र शुक जी का चरण वंदना, व्यास पुत्र शुक जी का चरण वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना। बोले भागवत भगवान को। शंख जी को वंदना, गिरिजा को वंदना, शंख जी को वंदना, गिरिजा को वंदना, गिरिजा को नंदन बार बार वंदना, गिरिजा को नंदन बार बार वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना। माता जी को वंदना, पिताजी को वंदना, माता जी को वंदना, पिताजी को वंदना, गाईहरूको वंदना, गोपीहरूको वंदना, राधिका को नंदनलाई बार बार वंदना, राधिका को नंदनलाई बार बार वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना। भागवत भगवान का चरण वंदना, भागवत भगवान का चरण वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना, बार बार वंदना, हजार बार वंदना। बोलो भागवत भगवान को, पुराण पुरुषोत्तम भगवान को।
ॐ। ॐ।
यता भएन। यता आवाज आएन।
श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं संहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। परम मंगलमय सच्चिदानंद स्वरूप अखिलेश्वर अखिल ब्रह्मांड नायक पीताम्बरधारी मोर मुकुट वंशीधारी परमाराध्य श्री बालकृष्ण प्रभु को चरणमा वन्दना गर्दै यस कथा मण्डपमा आवाहित स्थापित सम्पूर्ण देवी देवताहरूको चरणमा वन्दना गर्दै साक्षात् भगवान श्रीकृष्णको वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराणलाई वन्दना गर्दै यस कथा मण्डपमा वर्णित गणेशको भूमिकामा रहनुहुने श्रद्धेय गुरुलाई नमन गर्दै यस कथा मण्डपमा पाठ वाचन गरेर समस्त पितृहरूलाई, देव तथा पितृहरूलाई श्रवण गराउनु हुने श्रद्धेय आचार्य पण्डित मेघराज भट्टराई गुरुलाई नमन गर्दै हाम्रा सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई मन्त्रमुग्ध बनाउनको लागि व्यास मण्डपमा वर्णित कलाकार द्वय उहाँहरूलाई पनि नमन गर्दै यस कथा मण्डपमा कर्ताको भूमिकामा रहनुहुने श्रद्धेय समस्त कर्ता परिवारलाई नमन गर्दै उहाँहरूले आयोजना गर्नुभएको यस कथा मण्डपमा श्रीमद् भागवत महापुराणलाई श्रवण गर्न भनेर पाल्नुहुने आफन्त, छरछिमेकी तथा समस्त इष्टमित्रहरूलाई पनि वन्दना गर्दै देश विदेशबाट युट्युब मार्फत यो श्रीमद् भागवत महापुराणलाई श्रवण गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यस कथामा हार्दिक स्वागत गर्दछु। धेरै जन्मको पुण्य एकत्रित भइसकेपछि यो श्रीमद् भागवत महापुराणलाई श्रवण गर्ने अवसर हामीले प्राप्त गर्छौँ। आज श्रद्धेय कर्ता परिवारहरूले आफ्ना दिवंगत समस्त पितृहरूको उद्धार होस् भनेर आयोजना गर्नुभएको यो श्रीमद् भागवत महापुराणमा तपाईँ हामी उपस्थित छौँ। काठमाडौँको यो सिनामङ्गल भन्ने ठाउँमा आयोजित, अरू के अरे ओमकारेश्वरमा आयोजित यो पुराणलाई जागृति नगरमा आयोजित पोखरेल परिवारद्वारा आयोजित यो श्रीमद् भागवत महापुराण अन्य दर्शकहरूले पनि हेरिरहनु भएको छ युट्युब मार्फत। यहाँहरूले यहीँ बसेर प्रत्यक्ष हेरिरहनु भएको छ भने देश विदेशबाट अन्य भक्तहरूले पनि हेरिरहनु भएको छ यो श्रीमद् भागवत महापुराण। यहाँहरूले पनि धेरै पुण्य गर्नुभएको रहेछ। आज यो पुण्यको प्रभावले गर्दाखेरि यहाँहरूले संसारको जुनसुकै ठाउँमा भए पनि यहाँहरूले त्यहीँ बसेर नेपालमा आयोजित, नेपालको राजधानी श्री काठमाडौँमा आयोजित यो श्रीमद् भागवत महापुराणलाई यहाँहरूले आफ्नै घर आफ्नै डेरामा बसेर श्रवण गर्न पाउनुभएको छ। यहाँहरूको पनि धेरै पुण्य रहेछ। पुण्यको प्रभावले गर्दाखेरि यो श्रीमद् भागवत महापुराणलाई श्रवण गर्न पाइन्छ। यहाँ विशेष गरेर आफ्ना पितृहरू, पिता हुनुहुन्छ गिरिराज पोखरेल, माता पम्फादेवी पोखरेल, उहाँहरूले जीवितै अवस्थामा श्रीमद् भागवत महापुराण श्रवण गर्ने इच्छा गर्नुभएको थियो आफ्नो घरमा आयोजना गरेर, तर त्यो दैवको लीला त्यो सम्भव हुन सकेन। तर उहाँहरूका सन्ततिहरूले आज पितृहरूलाई उद्देश्य गरेर समस्त पितृहरूको वैकुण्ठ लोकको प्राप्तिको कामना गरेर आयोजना गर्नुभएको छ यो श्रीमद् भागवत महापुराण। हजुरबुवा हुनुहुन्छ डिल्लीराम, हजुरआमा जानुका देवी, ठुलो हजुरबुवा विश्वनाथ, अयोध्या देवी सरस्वती, ठुलो बुवा नारायण प्रसाद, वेदमाया, रामप्रसाद, भक्तमाया, काका श्रीप्रसाद, कोशराज, पुष्पराज, कृष्णकुमारी, ठुलो बुवाको छोरा भनेर पितृहरूको नाममा छ यहाँ, गङ्गा, कोमल, उमा, हरि, दिदीहरू हुनुहुन्छ चेतकुमारी सुवेदी, दिव्यस्वरा, त्यस्तै गरी फुपू भीमादेवी, नारायण प्रसाद, छायादेवी, जयप्रसाद, कृष्णकुमारी, भोजराज, यहाँहरू सबै पितृहरू हुनुहुन्छ। पितृहरू, समस्त पितृहरूको उद्धार होस् भन्ने कामनाले यहाँहरूले आयोजना गर्नुभएको छ। पितृहरूले हेरिरहनु भएको छ। आज पितृहरू धेरै खुसी हुनुभएको छ। हाम्रा सन्ततिहरूले आज हाम्रो उद्देश्य गरेर हाम्रो लागि हाम्रो उद्धार होस् भनेर संसारको एउटा देश नेपाल, जसको राजधानी काठमाडौँ, त्यहाँ हाम्रा छोराछोरी, ज्वाइँ, नाति नातिना सबै मिलेर, बुहारीहरू सबै मिलेर हाम्रो उद्धार गर्नको निमित्त भागवतको आयोजना गरेका छन् भनेर अत्यन्त खुसी हुनुभएको छ। आज यहाँहरूलाई पितृहरूको आशीर्वाद प्राप्त भएको छ। सज्जनवृन्द, तपाईँ हामी सबै खाली हात आएका हुन्छौँ, कसैले केही लिएर आएको हुँदैन। आज तपाईँ हामी जो जहाँ छौँ, आज तपाईँ हामीसँग कसैसँग कति जमिन होला, कति भिटा होला, कति घर होला, यी सम्पूर्ण चिज छोडेर जानुपर्छ।